आफ्नै जिन्दगी आफैलाई भारी भारी भएको छ, पलमै उत्रिन्छ पलमै डुब्छ, पलमै उत्रिन्छ पलमै डुब्छ, वारी न पारी भएको छ। चङ्गा सरी चुडियो जीवन, भेटिएन धागो कहाँ छ। कतिपयलाई लाग्न सक्छ है के गाएको योभन्दा राम्रो छ म पनि गाइदिउँला भन्ने अब फिलिङ्स हुन्छ नि है, तर गाह्रो छ गाउनु।
हजुर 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 हजुर।
वारी न पारी भएको छ, आफ्नै जिन्दगी आफैलाई भारी भारी भएको छ।
नमस्कार आदरणीय दर्शकहरू, यहाँलाई स्वागत गर्दछु। म शङ्कर भूषाल, क्यामेरामा नगेन्द्र नेपाल र कमलराज दाहाल हुनुहुन्छ। हामी अहिले भक्तपुरमा छौँ, भक्तपुर जिल्लाको गट्ठाघर भन्ने ठाउँमा छौँ। विशेष गरी यो ठाउँमा हामीले यो कार्यक्रम उत्पादन गर्दा एकजना नवप्रतिभालाई भेट्टाएका छौँ, एकजना नवगायकलाई भेट्टाएका छौँ।
मैले हिँडेको बाटो हिँडे भन्छन् साई त पर्दैन रे।
नवगायक पनि भन्न चाहन्छु म, किनभने दुई तीनवटा गीतहरू उहाँका बजारमा आइसकेका छन्। यो सङ्गीतको भिडमा कता कता हराउनुभएका, दर्शकहरूले नचिन्नुभएका र उहाँलाई राम्रोसँग उहाँको परिचय नपाउनुभएका एकजना प्रतिभा हुनुहुन्छ।
मैले हिँडेको बाटो हिँडे भन्छन् साई त पर्दैन रे।
यो सुदूरपश्चिमबाट यति मिठो प्रतिभा लिएर काठमाडौँ छिर्नु भएको छ, यति ठुलो सङ्घर्ष गर्ने अठोट लिएर काठमाडौँ छिर्नु भएको छ। उहाँसँग कुराकानी गर्दैछु म।
मैले हिँडेको बाटो हिँडे भन्छन् साई त पर्दैन रे।
उहाँको हरेक गीतहरू हामी आजको यो कार्यक्रममा सुन्नेछौँ। विशेष गरी हरेक विधाका गीतहरू गाउन सक्ने, पश्चिमेलीदेखि पूर्वेलीसम्म गीतहरू, आधुनिक पपदेखि हिन्दीसम्म गाउने एकजना प्रतिभा हुनुहुन्छ।
मैले हिँडेको बाटो हिँडे भन्छन् साई त पर्दैन रे।
हस् हुन्छ आदरणीय दर्शकहरू, उहाँतर्फ लाग्न चाहन्छु, उहाँलाई स्वागत गर्न चाहन्छु म यतिखेर।
कर्म र भाग्यले ठगे।
स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ है?
एकदमै सन्चै छौँ भन्नुपर्छ, विशेष गरी हजुर।
एकदम हामी एकदम ठिकठाकै छौँ। यो पश्चिम भनिसके पछाडि, सुदूरपश्चिम भनिसके पछाडि जस पूर्वका मान्छेहरूले अलिक विकट सम्झिन्छन्, के ठान्नुहुन्छ आफ्नो क्षेत्रलाई?
एकदमै। अब एउटा भौगोलिक दृष्टिकोणले चाहिँ एकदमै राम्रो छ हाम्रो सुदूरपश्चिम, एकदमै
हजुर, भौगोलिक दृष्टिकोणले राम्रो छ, भौतिक पूर्वाधारहरू भनौँ न, विकासका पूर्वाधारहरू पर्याप्त मात्रामा छैनन् भन्ने सुनिन्छ, के हो?
छैन। हजुर, यो एकदमै एक्ज्याक्टली यो कुरा चाहिँ एकदमै सही हो, किनभने अब त्यहाँ म चाहिँ सुदूरपश्चिममा पनि एकदमै सुदूरपश्चिमकै पनि एकदमै विकट ठाउँ बाजुरा।
हजुर हजुर। भनेपछि यो विकट ठाउँ, अझै भनौँ गाउँ बस्तीमा पहाड कुना कन्दरामा हुर्केका हरेक व्यक्तिहरू इमान्दार हुन्छन्, मन सफा हुन्छ भन्ने सुनिन्छ। यो काठमाडौँमा त पुरै छली कपटी मात्रै हुन्छ भनेर धेरै साथीहरू यो सङ्गीतबाट बाहिरिसक्नु भएको छ। कसरी सङ्घर्ष गर्नुहुन्छ तपाईँ?
म चाहिँ अब एउटा राजा राजेन्द्र पोखरेलले भन्नुभएको थियो एकचोटि, हास्य कलाकार, उहाँले चाहिँ भाइ काठमाडौँ एउटा समुद्र हो है, काठमाडौँ एउटा समुद्र हो, त्यो समुद्रमा चाहिँ तपाईँ पौडी खेल्न जाँदै हुनुहुन्छ, तर तपाईँ पौडी खेल्ने क्रममा तपाईँ डुब्न पनि सक्नुहुन्छ र तपाईँ पार गर्न पनि सक्नुहुन्छ भन्नुभएको थियो।
हजुर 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 सक्नुहुन्छ। त्यहाँ धेरै त्यस्ता गोही जस्ता चिजहरू पनि हुन्छन् है, गोही जस्ता चिजहरू पनि हुन्छन् जसले कर्ला कुर्लुप खाइदिन्छन्, नष्ट बनाइदिन्छन्।
एकदमै एकदम
म कलाकार हुँ, को कहाँबाट आएँ कहाँबाट गएँ भन्ने पनि पत्तो हुँदैन।
अत्तो पत्तो छैन।
ती चिजहरूबाट पनि बस्नु पर्यो है।
यहाँ जीवनको कुनै लक्ष्य छ र सँगसँगै जीवनको कुनै ठेगाना पनि नहोला जस्तो लाग्छ यो बिरानो ठाउँमा है।
हजुर ठिक छ ठिक छ ठिक छ। यो मनहरू कतिको फरक पाउनुभयो उहाँका, भनौँ स्वच्छ मनहरू, यहाँका फोहोर मिसिएका मनहरू, र यसमा पनि केही हुन्छन् सपोर्ट गर्नेहरू हुन्छन्, साथ दिनेहरू हुन्छन्। खास गरी यहाँ प्रायः जसो स्वार्थ खोज्नेहरू हुन्छन्, स्वार्थ लुट्नेहरू हुन्छन्। सबैलाई बाँच्नु परेको छ, सबैको सपनाको सहर काठमाडौँ हो। यो काठमाडौँमा सबै बाँच्नु परेको छ। सबै सोझा साझालाई नठगेसम्म र अलिकति तल नपारेसम्म कोही पनि बाँच्न सक्दैन। इमान्दारिता छोडेर है, इमान्दारिता छोडेर यो गर्ने हो भने बाँच्न कठिन छ।
हजुर
इमान्दारिता गरेर सङ्घर्ष गर्दै गयो भने सफल भएका कलाकारहरू हामी प्रत्यक्ष देखिरहेकै छौँ होइन?
एकदमै।
विशेष कस्तो कस्तो विधाका गीतहरू गाउनुहुन्छ तपाईँ चाहिँ?
म चाहिँ विशेष चाहिँ सानो छँदा चाहिँ लगभग तपाईँको म चाहिँ 5 इयर्सदेखि नै गाउन थालिरहेको हो है।
हजुर
त्यतिखेर मेरो दाइ चाहिँ 5, 6, 7, 8 इयर्सको हुनुहुन्थ्यो मेरो दाइ।
हजुर हजुर।
5 वर्षदेखि चाहिँ म अलिकति दोहोरी धेरै गाउँथेँ, अनि दाइ चाहिँ अलिक चलचित्रको गीतहरू चाहिँ गाउनुहुन्थ्यो मेरो दाइ बसन्त सुनार।
दाइले पनि गाउनुहुन्छ?
हजुर, बसन्त सुनार।
ए हजुर हजुर, ठिक छ। हामी एउटा गीत सुन्छौँ।
दर्शकहरू पूर्वदेखि पश्चिमसम्मका दर्शकहरू सबैले मन पराउने किसिमको एउटा गीत दर्शकलाई सुनाइदिनु पर्यो।
यतिखेर चाहिँ म प्रमोद खरेल दाई र शिव परेल दाईले गाउनुभएको डुएट सङ गाउन चाहन्छु।
हस् हस् हस्, एकदम एकदम मन पराइएको गीत हो यो।
आफ्नै जिन्दगी आफैलाई भारी भारी भएको छ। र सुपर सिङ्गिङ स्टार 2072 टिकापुर कैलालीमा हुँदा मेरो दाई बसन्त सुनार र म टप 20को अडिसन दिँदाखेरि फोर्थ राउन्डमा टप 10को लागि भिड्दाखेरि दाईको र ब्रदर भर्सेस ब्रदर चाहिँ यो सङ चाहिँ हामीलाई जजले दिनुभएको थियो होइन।
ल हजुर, टप 20सम्म पुग्नु भएको थियो। हजुर हजुर,
म चाहिँ यही गीत गाउन चाहन्छु र मेरो दाईलाई चाहिँ धेरै मिस गरिरहेको छु यतिखेर।
हस् हस् हस्, हुन्छ,
सायद उहाँ पनि मसँगै रहनुभएको हुनुभएको भए चाहिँ अहिले त्यस्तै मोमेन्ट आउँथ्यो, एकदमै राम्रो हुन्थ्यो जस्तो लागिरहेछ मलाई।
हो हो, हस् हुन्छ। दाइलाई सम्झिँदै, पक्कै पनि दाइले हेर्दै हुनुहुन्छ, दाइलाई सम्झिँदै त्यही गीत जाओस्।
ओके। आफ्नै जिन्दगी आफैलाई भारी भारी भएको छ, आफ्नै जिन्दगी आफैलाई भारी भारी भएको छ। पलमै उत्रिन्छ पलमै डुब्छ, पलमै उत्रिन्छ पलमै डुब्छ, वारी न पारी भएको छ, वारी न पारी भएको छ। आफ्नै जिन्दगी आफैलाई भारी भारी भएको छ। मैले हिँडेको बाटो हिँडे भन्छन् साई त पर्दैन रे। ओ मैले हिँडेको बाटो हिँडे भन्छन् साई त पर्दैन रे। मैले हिँडेको बाटो हिँडे भन्छन् साई त पर्दैन रे। मैले हिँडेको बाटो हिँडे भन्छन् साई त पर्दैन रे। कर्म र भाग्यले ठगेको मेरो चिनारी भएको छ, मेरो चिनारी भएको छ। आफ्नै जिन्दगी आफैलाई भारी भारी भएको छ। Thank you.
धन्यवाद छ। कतिको कठिन हुन्छ हो गाउन
एकदमै गाह्रो छ गीत गाउन त।
है?
सम्पूर्ण सङ्गीत प्रेमी तथा सुन्ने मान्छेहरू हुनुहुन्छ नि भनौँ न होइन, गीत सङ्गीतलाई माया गर्ने मान्छेलाई चाहिँ लाग्न सक्छ, कतिपयलाई लाग्न सक्छ है के गाएको योभन्दा राम्रो छ म पनि गाइदिउँला भन्ने अब फिलिङ्स हुन्छ नि है।
हजुर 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 हजुर,
तर गाह्रो छ गाउन त एकदम।
गाह्रो छ है। हस्, अनि म एउटा कुरा गर्न चाहन्छु। यो पछिल्लो समयमा गीत सङ्गीतको क्षेत्रमा प्रतिस्पर्धा गर्ने क्रममा चाहिँ गलबन्ती गीत जो प्रकाश सपोत दाई अनि यसै गरी चाहिँ शम्भु राई दाईको यो कुरालाई लिएर, दुईजना बिचको कुरालाई लिएर मिडियाहरूमा धेरै विवादित बन्यो यो विषय चाहिँ है।
हजुर,
पछिल्लो समयमा त जातीय कुरालाई पनि छोइयो है। सङ्गीतको क्षेत्रमा यसरी लाग्दै गर्दा अलिकति कम सोचाइ भएको मान्छे, यो सानो जात ठुलो जात यताउता यी धेरै कुराहरू मिडियामा आए होइन। यसरी जातीय विभेद, जातीय कुरालाई लिएर गीत सङ्गीतमा प्रतिस्पर्धा गर्दा गर्दै भिड्नु कतिको उत्तम लाग्यो यहाँलाई?
मलाई चाहिँ यो कुरा जुन प्रकाश सपुत दाई र शम्भु राई दाई हुनुहुन्छ, उहाँहरू चाहिँ एकदमै अग्रज स्रष्टा हो होइन, दुइटै एकदम भनौँ न एकदम चलेको गायक पनि भन्नुपर्छ है।
हजुर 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 हजुर, हो हो हो,
अनि शम्भु राई दाई त लेखक पनि हो, सङ्गीतकार पनि हो होइन।
हो,
अनि प्रकाश सपुत दाई पनि आफ्नै अब आफ्नै शैलीमा होइन, अब आफै कम्पोज गर्नुहुन्छ।
हजुर,
तर गीत मिल्न चाहिँ गएको हो है, गीत चाहिँ थोरै मिलिरहेछ।
हजुर,
मैले पनि तपाईँको युट्युबमा हेरिरहेको थिएँ, गीत थोरै मिलिरहेछ, शब्दहरू चाहिँ मिलेको छैन होइन, लय चाहिँ अलिकति केही पर्सेन्ट म्याच गरिरहेछ युट्युबमा हेर्दा पनि। तर यो विषयलाई चाहिँ अब एउटा जाति भेदभावलाई चाहिँ यसमा समेटेको छ नि त, साला कामीले चोर्यो यदर उदर भन्ने कुराहरू पनि अरू अरूले पनि पोस्ट गरेको देखेँ होइन। तर यो कुरामा चाहिँ म एकदमै दुखित भएको छु, किनकि म पनि सुनारको छोरा हो होइन।
हजुर।
मलाई पनि एकदमै चित्त दुखिरहेछ। एउटा नेपालमा अब भनौँ न विदेशतिर त यस्तो छुवाछुत जातभातको कुनै कुरै नै चल्दैन र विदेश यसै कारणले गर्दा चाहिँ विदेश चाहिँ एकदमै विकसित भयो।
हो।
हाम्रो देशमा चाहिँ किन अब यो त यस्तो त उस्तो, त सानो जातको म ठुलो जातको भन्ने चाहिँ अझै पनि छ। र यो कुरालाई चाहिँ म विशेष गरेर के ध्यान दिन चाहन्छु भने यो चाहिँ एउटा गीत म्याच हुन गयो होइन, लय मिल्न गयो, त्यसमा चाहिँ अब के हुन्छ अब त्यसको विकल्प होइन, के गरेर हामीले चाहिँ के गरेर
खास त्यसलाई भनौँ न कारवाहीको प्रक्रियामा गएर हुन्छ कि समाधानतर्फ लाग्नुपर्नेमा, खास गरी त्यहाँ जातको कुरालाई लिएर यो एकजना फेसबुकमा स्ट्याटस राख्ने सुभाष मङ्गोल भन्ने नामको व्यक्तिले स्ट्याटसमा यो सानो जातको कामी अब यसरी चोर्यो यताउता, यिनीहरूको सोचाइ ठुलो हुँदैन भनेर स्ट्याटस लेखिएको थियो, स्ट्याटस होइन।
हजुर जातको कुरा चाहिँ यो हजुर।
यदि तपाईँ प्रकाश सपुत भइदिएको भए त्यो स्ट्याटसको विषयमा कसरी खेद प्रकट गर्नुहुन्थ्यो, कसरी व्याख्या गर्नुहुन्थ्यो, के भन्नुहुन्थ्यो?
आदरणीय दाई प्रकाश सपुतलाई पनि मिस गर्न चाहन्छु म।
हजुर हजुर।
यदि उहाँको ठाउँमा चाहिँ म भइदिएको भए
प्रकाश मङ्गोललाई के गर्नुहुन्थ्यो?
प्रकाश मङ्गल एउटा जातीय सुभाष मङ्गल एउटा जातीय भेदभावको कुरालाई ल्याएर चाहिँ अलि एउटा मान्छेलाई तल निहुराउने कोसिस गरेको भए सायद धेरै नराम्रो गर्थेँ होला मैले होइन।
सुभाष मङ्गोल, सरी सुभाष मङ्गोललाई। हजुर।
किनकि अब व्यक्तिगत रूपमा भन्दा पनि एउटा 2063 सालदेखि चाहिँ यो छुवाछुत अन्त्य भनेर चाहिँ एउटा भनिसकेपछि किन भइरहेको छैन त होइन।
व्यक्तिगत रूपमा
यो चाहिँ एउटा राजनीतिको कुरा पनि आयो होइन, यसलाई चाहिँ हटाउनुपर्छ। र यदि प्रत्यक्ष रूपमा चाहिँ उसलाई जे पनि गर्न सकिन्थ्यो होइन, त्यस्तो भन्नेलाई चाहिँ अब अहिलेको जमानामा मार्दा पनि फरक पर्दैन कि, मार्थेँ म त।
मार्नुहुन्थ्यो तपाईँलाई यसरी जातको विषयलाई लिएर होइन, यो भनौँ न के अरे तपाईँको नाम के भन्नुभयो अरे?
धर्मेन्द्र सुनार।
धर्मेन्द्र। धर्मेन्द्र भनेको निच मान्छे हो, घटिया मान्छे हो, अथवा चाहिँ सानो जातको हो, यसको सोचाइ ठुलो छैन, यसले चोरेर गीत गाएको भनेको भए सुभाष मङ्गोललाई
म चाहिँ सुभाष मङ्गोल गङ्गोल हो कि मङ्गल, उहाँ चाहिँ गाई हुनुहुन्थ्यो।
हस् हुन्छ।
तर म प्रकाश दाईलाई के भन्न चाहन्छु भने भुक्ने कुकुर भुक्दै गर्छ, आफूले चाहिँ पाइला अगाडि चलाउने हो, लम्काउने हो होइन।
हजुर।
तर सधैँभरि यो जाति विभेद गर्छन् भने एक न एकचोटि यो हाम्रो नेपालबाट चाहिँ दलित भन्ने शब्द नै हटाउनुपर्छ, होइन भने हामी आम दलितहरू सबै मिलेर यहाँ चाहिँ हङ्गामा हुन्छ।
हस् हुन्छ, यो विषयलाई यहीँनिर अन्त्य गरौँ। हामी गीततर्फै लागौँ। थोरै कोट्याउन चाहेको थिएँ, नराम्रो नठानिदिनु होला किनभने
नाइँ नराम्रो होइन, किनकि यो कुरा चाहिँ एउटा अहिले पनि भइरहेछ, आउने पिँढीहरूलाई पनि हुनसक्छ। यसको चाहिँ जरोदेखि मैले भनिसकेँ नि दलित शब्दको इन्ड चाहिँ हुनैपर्छ।
हजुर। हस्, यो राजनीतिले सरकारले यसतर्फ ध्यान पल्टाउनेछ। यो पुस्ता अब मलाई लाग्छ यो पुस्ता चाहिँ नसकिएसम्म भनौँ न, यो पुरानो पुस्ताहरू नभइएसम्म यो हट्दैन मलाई लाग्छ, किनभने सोचाइ पुरानै छ होइन, वृद्ध वृद्धहरूमा सोचाइ पुरानै छ। दर्शकहरूलाई एउटा गीत सुनाउँदै बिदा हुनुपर्छ। हामी यो छोटो कुराकानी गर्छौँ, तपाईँको विस्तृत भिडियो अर्को हामी बनाउनेछौँ होइन। अब यो चाहिँ हामी लगभग टुङ्ग्याउनु पर्ने हुन्छ। एउटा गीत तपाईँलाई मन परेको, छुट्याउनै नचाहेको, सबैलाई सुनाउन चाहेको एउटा गीत सुन्दै अब बिदा हुनुहोस्।
मैले चाहिँ अहिलेसम्म नेपाली गीत सङ्गीतहरू धेरै सुन्दै आएँ है।
हजुर
मलाई चाहिँ सबैभन्दा मन परेको गायक त अब पुरानो नारायण गोपाल नै हुनुहुन्छ, तर अहिले शिव परियार दाई र जल्दो बल्दो शिव परियार दाई र प्रमोद खरेल दाई हुनुहुन्छ, उहाँहरू दुईवटा मध्ये एउटाको गीत चाहिँ म सुनाउन चाहन्छु।
हजुर।
यतिखेर चाहिँ म शिव परियार दाई भन्दा पनि प्रमोद खरेल दाईको चङ्गासरी चुडियो जीवन ओरिजिनल स्केलमा चाहिँ म ट्राई गर्छु है।
हस् हस्।
अब बिचमा केही स्वर फाट्न गएमा अब भनौँ न अलि कठिनाइ भयो भने चाहिँ
होइन, यो तपाईँको यो प्रयास हो भने हामी बुझ्नेछौँ, दर्शकहरूले पनि त्यही बुझ्नुहुनेछ।
हो, मैले पनि चाहेको कुरा यही हो।
हस् ल।
चङ्गासरी चुडियो जीवन भेटिएन धागो कहाँ छ, ओ चङ्गासरी चुडियो जीवन भेटिएन धागो कहाँ छ, भित्र भित्र जल्छ मुटु हो, भित्र भित्र जल्छ मुटु, देखिएन आगो कहाँ छ, भित्र भित्र जल्छ मुटु,
देखिएन आगो कहाँ छ, चङ्गा सरी चुडियो जीवन, भेटिएन धागो कहाँ छ। यति नै।
हस्, धन्यवाद यहाँलाई।
Thank you.
हुन्छ, समय अत्यन्तै कम छ हामीसँग। जे होस्, तपाईँको यो व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो, धन्यवाद छ यहाँलाई। अब जे जे लक्ष्य लिएर, जे जे उद्देश्य लिएर काठमाडौँमा आउनु भएको छ, पुरा होस् सबै, होइन? हाम्रो तर्फबाट गर्नुपर्ने सहयोग के छ, हामी एकदम मन तन दिएर गर्नेछौँ। हामीले गर्नुपर्ने सहयोगहरू जे होस् हरेक पाटोबाट सहयोग गर्न सकिन्छ, होइन? तपाईँ त नयाँ नयाँ हुनुहुन्छ, विशेष गरी हामीले गर्नुपर्ने सहयोगहरू गर्नेछौँ। यहाँलाई चाहिँ त्यो आश्वासन पनि दिन्छौँ, किनभने आश्वासन दिनुपर्छ, हामी गर्छौँ नै। हुन्छ, समय अत्यन्तै कम छ, अब भने बिदा हुनुपर्छ। के छ अन्त्यमा केही भन्ने?
अन्त्यमा विशेष गरी हजुरलाई धन्यवाद दिन चाहन्छु र हजुरको च्यानल एसएन ब्रिज जो चाहिँ अब एउटा लुकेको प्रतिभालाई पनि एउटा उजागर गर्ने मौका दिनुभएको छ, एकदमै खुसी लागिरहेछ।
हस्, हुन्छ,
फर्स्ट टाइम चाहिँ मैले यस्तो अब इन्टरभ्यूमा चाहिँ अलिकति कुरा गरिरहेको छु र सम्पूर्ण मेरो फ्यामिली, रिलेटिभ सबै साथीहरूलाई चाहिँ यो भिडियो हेर्नुहोला र यसै एसएन ब्रिज च्यानलबाट प्रायोजन भएको सिरियल सेतो छाया र एक्स गर्लफ्रेन्ड च्यानललाई पनि अलि हेरेर चाहिँ सल्लाह सुझाव प्रतिक्रिया र सेयर लाइक एन्ड सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु।
हजुर हजुर, एक्स गर्लफ्रेन्ड,
Thank you.
धन्यवाद। हवस् त आदरणीय दर्शकहरू, यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन्छौँ। क्यामेराको साथी नगेन्द्र नेपाल र कमलराज दाहाललाई पनि विशेष धन्यवाद दिँदै म शङ्कर भूषाल पनि बिदा हुन्छु। नमस्ते।